दुईजना।
दुईजना हो?
बुवा मम्मी।
के हो बुवा?
माया लागिरहेछ होला है।
मिस भन्ने बुझ्दैन।
तिम्रो बुवा मम्मी जेलमा परेपछि भेट्न पाएकै छैन। भेट्यो?
भेट्यो? कतिचोटि भेट्यो?
कतिचोटि भेट्यो?
दुईचोटि।
एउटा पागल जो आइमै थियो बिरामी, ऊ चाहिँ हरेक उपाय गरिसकेपछि क्रिस्चियनको चर्चमा गएपछि निको हुन्छ भन्ने एउटा त्यहाँको समाजको अथवा
परिवारको
सल्लाह भएपछि त्यहाँ लैजाउँ भनेर लैएछन्। त्यो लिएपछि क्रिस्चियनहरूले प्रार्थना गर्ने कुरा भयो, चर्चमा राख्नुभएछ, प्रार्थना गर्नुभएछ। अनि प्रार्थना गरेपछि अब त्यो अब पागल आइमै चाहिँ अनियन्त्रित हुन्छ, नियन्त्रण गर्न त अलिकति कठिनाइ हुन्छ। सानो सामान्य हक्कीधक्कीहरू गर्नुभएछ। अनि प्रार्थना गर्ने अब बोक्सी हटिजा होइन, भूत हटिजा, यो दुष्ट आत्मा भूत आत्मा भनेर हाम्रो क्रिस्चियनको जो प्रार्थना गर्ने शैली छ, त्यो प्रार्थना गरेको त्यहाँको मान्छेहरूले देखे कि सुने कोही अब अरू मान्छे पनि थियो होला। सुन्ने बेला उनीहरूले के सोचेछन् भने यो पागल आइमाईलाई यिनीहरूले बोक्सी बनाए, बोक्सी भनेर भने भन्ने किसिमको एक प्रकारको उनको सोच भएछ। अनि त्यो चाहिँ मोबाइलहरूमा खिचेर यताउति हेर्दै जाँदा त्यो मिडियासम्मै आइपुगेछ। आएपछि अनि यो चाहिँ बोक्सीको आरोप लगाइयो, बोक्सी भनेर यातना दिइयो भन्ने कुराको सञ्चार माध्यम सबै ठाउँमा त्यस्तो भएपछि अब उनीहरूलाई प्रहरी बोलाइएछ। अनि प्रहरीले पनि यिनीहरूले बोक्सी भनेकै हो, यो बोक्सी भनेर पिटेकै हो, सिस्नो पानी लगाएकै हो भन्ने प्रकारको मुचुल्का एक प्रकारले उनीहरूले बनाएका छन् आफ्नो ढङ्गबाट। तर त्यो पीडित जो हो त्यो पागल आइमाई, उसको आफन्त, उसको श्रीमान, उसको सासू ससुरा जे हुन्छन् उनीहरूले चाहिँ भनेका छैनन् त्यति, अरू बाहिरबाट त्यस्तो कुरा गयो। अनि त्यसले प्रहरीले पनि त्यस्तै प्रकारको मुचुल्का बनाएछ। यिनीहरूले चाहिँ बोक्सी हो, यो बोक्सीले भनेर पिटेकै हौँ, हामीले मारेकै हौँ, सिस्नो पानी लगाएकै हौँ भन्ने प्रकारको मुचुल्का बनाएर अनि उनीहरूलाई ल तपाईँहरू जी प्रकारमा जानुपर्छ, जे गएपछि तपाईँहरू सामान्य कुरा बुझेपछि तपाईँहरू त्यहाँबाट छोडिन्छ, यहाँमा सिग्नेचर गर्नुहोस् भनेर भनेको कुरा त्यहाँ थाहा हामीले पाएका छौँ नि। अनि त्यसपछि उनीहरू सही गराइसकेपछि अनि जी प्रकारमा तिनीहरूलाई त्यहीँ छोडिहालेछ। अब हामीले थाहा पाएको कुरा त्यहाँसम्म बुझ्यो। त्यहाँको
सही गर्नु त्यो पढ्न दिएन।
त्यो पढ्ने कुराहरू अब गाउँको मान्छेहरू होला त के अरे भन्ने विश्वास मानेछन् कि विश्वासको घरमा उनले सही गर्दैछन्। अब हामीलाई के गर्छ, अब राख्दैन होला, छोडिदियो।
मेरो बुद्धिराम।
बुद्धिराम
कल्याण है।
हजुर।
अनि तपाईँले यी बालबालिकाहरूको अहिले पालन पोषण गरिराख्नु भएको छ।
हजुर।
उनीहरूलाई काठमाडौँबाट के कति सहयोग पुग्यो?
काठमाडौँबाट अब जसरी अहिलेसम्म मैले के पाएको छैन, 2000 रुपियाँ म पाएको, अनि 3500 रुपियाँ वीरबहादुर मण्डलीबाट दिनुभएको।
अनि बच्चा बच्चीलाई लुगाफाटा पनि काठमाडौँबाट उपलब्ध गराइयो भन्ने सुनियो, के हो त्यो वास्तविकता?
छैन, अहिलेसम्म त्यो कपडा पाइएको छैन।
अनि उनीहरूको पालन पोषण तपाईँ आफैले गरिरहनु भएको अहिले?
हजुर।
अनि बच्चालाई पढाइरहनु हुन्छ अहिले? उता पढाउनु भएको थियो?
सरको स्कुलमा पढाइराखेको
अनि फीहरू कसले तिर्ने?
सरकारी हो, कापी कलम आफूले किनेर मैले पढाएँ।
ब्याग?
हजुर, ब्याग कापी कलम।
अनि हो तिनी त्यहाँका चर्चले केही पनि सहायता गरेन त?
नजिकको चर्चले कसैले सहायता पुर्याएन, तर सरले सहायता पुर्याउनु।
किन सहायता गरेन त्यहाँ डराएर?
कुनै अब डराएर।
अनि यता त तपाईँहरूलाई सहायता गर्यो भन्ने हल्ला थियो त अनि?
त्यस्तो भइरहेको छैन। अब म सर हुनुहुन्छ।
त्यसो भए 2000 एकपटक, 3500 एकपटक, त्यो बाहेक अरू तपाईँले केही पनि पाउनु भएको छैन?
हजुर। पाएको छैन।
टिकापुरको चर्चबाट?
टिकापुरको चर्चबाट मलाई थाहा छैन, मैले पाएको
एनसिएसले काठमाडौँबाट केही सहयोग गर्यो भन्ने सुनिएको थियो हामीले, केही पाउनुभयो त्यहाँको पदाधिकारीहरूले?
नै, त्यो पाएको छैन।
अरू मार्फतबाट सहयोग गरे कि तपाईँ मार्फत नभइकन के थाहा?
त्यो जेलमा पर्नेलाई डाइरेक्ट दिए कि?
त्यस्तो हुनसक्छ, तर ऊ कुरा मलाई जानकारी भएन। आफूले भएको कुरा अब हजुरलाई जानकारी भयो, तर उहाँहरूले अब सारूले सालले राखेको उहाँहरूलाई थाहा हुन्छ, मलाई थाहा छैन।
अनि जस्तो कि जेलमा बस्नेहरूले उहाँ अब नानी बाबुको आमा बुवाले पनि मैले सहयोग यति पाएँ भनेर केही दिनुभएको थियो तपाईँले?
यो कुरा पनि हो, उहाँले दिनुभएको थियो कपडा फाटो किन्नलाई 6000 रुपियाँ, 3000 दिनुभयो। अनि मैले लुगा
भयो। त्यसले अत्यन्तै मलाई चाहिँ पीडा कहाँनिर भयो भन्दाखेरि यो देशका मानवाधिकार, यो देशका कानुन, यो देशका न्याय र चाहिँ समानताको कुरा गर्ने सबै कुरा चाहिँ यो एउटा चाहिँ एउटा हल्ला मात्रै रहेछ भन्ने मलाई फिलिङ भयो। र जहाँ कि ती निर्दोष मान्छेहरू आफ्नो आस्था अनुसार प्रार्थनै गर्दाखेरि 5 वर्ष जेल यो जोक होइन, मान्छेको एउटा चाहिँ भविष्य लाइफको कुरा छ। र त्यसरी तपाईँको चाहिँ निराधार निर्दोष मानिसहरूलाई जेलमा हालिँदो रहेछ। अनि मलाई अलिकति सक पनि म भएँ, यो कस्तो देशमा पो म छु प्रभु भनेर। र मैले त्यति नै खेरी जेलभित्र हामी पुगेर हेऱ्यौँ। मैले धेरैवटा ठुल्ठुला केसको डिल गरेको छु, तर मैले त्यो घटना सबै बुझिसकेपछि, स्थलगत सबै मानिसहरू मैले भेटिसकेपछि, त्यहाँका हामीले पत्रकार भेट्यौँ, वकिल भेट्यौँ, मानवाधिकारका पक्ष भेट्यौँ, प्रशासन भेट्यौँ, त्यहाँका चाहिँ न्यायाधीश भेट्यौँ, सरकारी वकिल भेट्यौँ, सम्पूर्ण चिज भेट्दा घटना घटेको स्थल पुग्यौँ, त्यहाँका विश्वासीहरू भेट्यौँ, सबै चिज हेर्दाखेरि मलाई अचम्म लाग्यो र दुःख लाग्यो र मैले आँसु थाम्नै सकिनँ। र त्यो स्थितिमा हामीले हाम्रो टिममा महासचिव, उपमहासचिव, प्रवक्ता लगायतका साथीहरू हुनुहुन्थ्यो र त्यही हामीले चाहिँ डिसिजन गऱ्यौँ कि अब हामी कुनै पनि हालतमा यो अन्यायको विरोधमा हामी लड्नुपर्छ, जहाँ कि यस्तैहरूको पक्षमा बोल्न, आवाज उठाउनको लागि नै प्रभुले महासङ्घ खडा गर्नुभएको हो भन्ने कुरा हामीले थाहा पायौँ। हामीले चाहिँ जसरी त्यहाँ चाहिँ भूमिकाहरू खेल्यौँ र मुद्दा उच्च अदालत सुर्खेतमा दर्ता पनि भयो। मैले तपाईँलाई अलिकति जोड्न खोजेको कुरो के हो भन्दाखेरि यो घटना बाहिर आइसकेपछि र यी बच्चाहरूलाई हामीले यहाँ हाम्रो केन्द्रीय सदस्य बलबहादुरजी हुनुहुन्छ, अहिले उहाँ आफैले बच्चा पालेको प्रत्यक्ष, उहाँ चाहिँ सुरुदेखि नै बच्चा राखेर बस्ने चाहिँ बच्चा पालेर आजसम्म उहाँले उहाँको बाबुआमा जेल परेपछि उहाँले संरक्षण दिएर राख्नु भएको छ। उहाँले अहिले बोल्नुहुन्छ, जस्तो कसले सहयोग गर्यो, उहाँले कति दुःख पाउनुभयो, उहाँको पीडा के हो, यी सब कुरा अहिले उहाँले बोल्नुहुन्छ। र मैले जोड्न खोजेको कुरो के हो भन्दा यी बच्चाहरू ल्याउनलाई धेरै कोसिस गऱ्यौँ। मलाई लाग्छ यति गहिरिएर म आफै तपाईँको चाहिँ लागेको केस यो पहिलो होला, नत्र यहाँ त्यतिकै तपाईँको चाहिँ लाग्यो। तर मैले नाम लिन्न अत्यन्तै हामीले आभार व्यक्त गर्नुपर्ने व्यक्तिहरू हामीलाई साथ दिनलाई निक्लिनुभयो र त्यहाँको बाल कल्याणले, त्यहाँको प्रशासनले हामीलाई बच्चा दिनै चाहेन। सिडिओले आफै पनि भन्नुभयो हामीलाई चाहिँ प्रेसर छ बच्चा नदिनु भनेर। हेर्नुहोस् है, अनि कत्रो चाहिँ प्रेसर रहेछ त भनेर हामीले सिडिओसँग डिल गर्न छोड्यौँ। त्यहाँबाट फेरि यहाँ केन्द्रीय बाल कल्याणसँग कुराकानी भइसकेपछि केन्द्रीय बाल कल्याणले सिधै माथिबाट चाहिँ बच्चा चाहिँ हामी लिन्छौँ भनेर उहाँहरूले जब जिल्ला बाल कल्याणलाई पत्र पठाउनु भयो अनि दुवै दिनमा सबै कागजपत्र चाहिँ बनाएर उहाँहरू यहाँ आउनुभएको छ। मैले भन्न खोजेको कुरो के हो भन्दा बच्चा पढाउँछौँ भन्दा पनि तपाईँको चाहिँ कतिसम्मको निर्दयी मानिसहरू रहेछन् भनेदेखि बच्चा ल्याउन नदिन पनि एक खालका मान्छेहरूले भूमिका खेले। तपाईँहरूले छिटो ढिलो थाहा पाउनुहुन्छ ती पक्षीहरू को हुन् भनेर। र अर्को कुरो यो बच्चा जस्तो जिल्ला बाल कल्याणले केन्द्रीय बाल कल्याणलाई सिफारिस गर्यो, हामीसँग यहाँ सिफारिस छ, र जिल्ला प्रशासनले पनि सिफारिस गर्यो र राष्ट्रिय क्रिस्चियन महासङ्घले यसको लागि समन्वयकारी भूमिका खेल्यो। भनेपछि जिल्ला बाल कल्याणले महासङ्घको जिम्मा, महासङ्घको चाहिँ समन्वय गर्ने जिम्मा हामीलाई दिएर बच्चा हामीलाई जिम्मा दियो र हामीले राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले ज्योतिको घर नेपाल बालगृहलाई चाहिँ हामीले औपचारिक रूपमा त्यसको प्रतिनिधिको रूपमा हाम्रो उहाँ आउनु भएको छ, नाम के हो, राजु कुमार प्रतिनिधिको रूपमा उहाँ चाहिँ यो बच्चाहरू चाहिँ जिम्मा बुझ्न उहाँ आउनु भएको छ। र त्यसै गरी उहाँसँग हाम्रो वीरबहादुर विक्रम तामाङ ज्यू आउनु भएको छ उहाँहरू, र उहाँहरू चाहिँ होसन्ना मण्डली होसन्ना सेवकाईको हुनुहुन्छ। र हामी चाहिँ अब यो बच्चालाई पालन पोषणको सम्पूर्ण जिम्मा यो ज्योतिको घर नेपालले लिएको हुँदा उनीहरूको चाहिँ अबको दिनमा कहाँ राखौँला, कस्तो स्कुलमा पढाउँला भन्ने खालको एउटा खालको चाहिँ समस्याबाट हामी पार भएका छौँ।
भने होला।
र उनीहरूलाई हामीले त औपचारिक रूपमा अहिले हामी उहाँलाई जिम्मा लाएर पठाउनेछौँ। र मैले तपाईँहरूलाई अलिकति कुरा जोड्न खोजेको कुरो के हो भन्दा, यो घटनामा जसरी मेरो दिल, मेरो मन रोएको थियो, साँच्चै गरिकन यो क्रिस्चियन